ल सबैमा सुरुमा त नमस्कार। हिजो हामीले अथवा अगाडिको क्लासमा चाहिँ हामीले क्वेसन नम्बर 8 सम्मको लागि सकाएको थियौँ। आज हामी क्वेसन नम्बर 9 को लागि स्टार्ट गर्छौँ। ल, एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो। यो तपाईहरुको लास्ट टर्मिनलमा नि यसबाट 5 मार्क्स क्वेसन फिक्स आउँछ, त्यही भएर यसलाई हामीले सिरियसली पढ्नु पर्यो। ल, यसमा जाउँ त। यो हो क्वेसन नम्बर 9 को लागि। अब क्वेसन नम्बर 9 को लागि अब यसमा हामीले सुरुमा त तीनटा कुरा जानौँ त। एउटा अल्टरनेट एंगल भनेको के हो है। कुनै पनि हामीले जब हामीले ज्योमेट्री पढिरहँदा यदि त्यहाँनिर यस्तो जेड सेपको फिगर, कस्तो सेप, जेड सेपको अथवा उल्टो जेड सेपको काहीँ फिगर आउँछ र हामीले यो एंगल र यो एंगललाई अथवा यो एंगल र यो एंगललाई कुनै पनि ज्योमेट्रीमा तपाईहरुको जेड सेप या उल्टो जेड सेप आउँछ र त्यहाँ फिगरमा देखाइएका एंगलहरूलाई, भनिन्छ अल्टरनेट एंगल्स। यो ए, यो बी, अब यो सी, यो डी, यिनीहरू के हुन्? यिनीहरू अल्टरनेट एंगल्स हुन् र अल्टरनेट एंगलहरूको रिलेसन इक्वल हुन्छ। यहाँनिर भनौँ A equals to B and C equals to D। किन? Both are alternate angles, both are alternate angles. यो कस्तो खालका एंगल्सहरू हुन्? दुवै अल्टरनेट एंगल्सहरू हुन्। Both are alternate angles. ल हेर्नुहोस्, यो ए र बी पनि अल्टरनेट एंगल हो, सी र डी पनि अल्टरनेट एंगल्स हो। दुवै बीचको रिलेसन कस्तो हुन्छ त? दुवै बीचको रिलेसन इक्वल हुन्छ। अब हामीले सेकेन्ड एंगलको बारेमा कुरा गरौँ, त्यो भनेको करेस्पोन्डिङ एंगल्स। यो या त यस्तो एफ सेपमा हुन्छ या त यस्तो उल्टो एफ सेपमा हुन्छ। यहाँ बनेको एउटा भित्रपट्टि बनेको र एउटा बाहिरपट्टि बनेको, यो दुईटा प्यारलल लाइन हो। यो दुईटा के हो? प्यारलल लाइन हो। एउटा भित्रपट्टि बनेको र एउटा बाहिरपट्टि बनेको। यो एंगल ए हो र यो एंगल बी हो, यो एंगल सी हो, यो एंगल डी हो। यहाँनिर एबी र सिडी लाई हामी के भन्छौँ? करेस्पोन्डिङ एंगल्स भनेर भन्छौँ। यहाँनिर के हुन्छ? ए एन्ड बी, ए र B and C and D are angles र यिनीहरू बीचको रिलेसन पनि यिनीहरू यी एंगल्सहरू इक्वल हुन्छन्, यानि कि ए र बी पनि इक्वल हुन्छ र के हुन्छ त? सी र डी पनि इक्वल हुन्छ। यो जेड सेपमा बनेको एंगल्सहरूलाई अल्टरनेट एंगल्स भन्यो, यिनीहरू इक्वल हुन्छ। यो उल्टो जेड सेपमा बनेको एंगलहरूलाई पनि अल्टरनेट एंगल्स भन्यो, यिनीहरू पनि इक्वल हुन्छ। यो एफ सेपमा बनेको एंगलहरूलाई हामी करेस्पोन्डिङ एंगल्स भन्यौँ, यिनीहरू पनि इक्वल हुन्छ। र यो उल्टो एफ सेपमा बनेको एंगलहरूलाई पनि हामीले के भन्यौँ? करेस्पोन्डिङ एंगल्स भन्यौँ र यिनीहरू के हुन्छन्? इक्वल हुन्छन्। अब हाम्रो तेस्रो किसिमको एंगल छ जसलाई हामीले भन्छौँ को इन्टेरियर एंगल। कस्तो angle? Co interior angles. Co interior angle भनेको या त तपाईहरुको यो सी सेपमा यसरी हुनु पर्यो यो र यो एंगल, या त यो उल्टो सी सेपमा भएको यो र यो एंगल, यिनीहरूलाई जस्तै यो ए र बी अनि यो सी र डी, यिनीहरूलाई भनिन्छ के त? को इन्टेरियर एंगल्स। यिनीहरू बीचको रिलेसन के हुन्छ त? यिनीहरूलाई सम गर्दा, यिनीहरूलाई जोड्दा कति आउँछ? 180 डिग्री आउँछ। त्यही भएर सी प्लस डी पनि 180 र ए प्लस बी पनि कति हुन्छ? 180 डिग्री। दुवैको सम कति हुन्छ? दुवैको सम 180 डिग्री हुन्छ। र यो कैंची जस्तो सेपमा बनेका एंगलहरूलाई चाहिँ हामी के भन्छौँ? के भन्छौँ?
भर्टिकली अपोजिट एङ्गल भन्छौँ। यो र यो भर्टिकली अपोजिट एङ्गल हो ए र बी। त्यसै गरी सी र डी पनि के हो? सी र डी पनि भर्टिकली अपोजिट एङ्गल हो। ए इक्वल्स टु बी हुन्छ र त्यसै गरी के हुन्छ? सी इक्वल्स टु डी हुन्छ। यो के हो त? भर्टिकली अपोजिट एङ्गल्सहरू हुन्। ए र बी पनि इक्वल हुन्छ र सी र डी पनि इक्वल हुन्छ। भनेपछि हामीले यो ट्रायङ्गलको बेसिक कन्सेप्टको लागि हामीले स्टार्टिङ गर्दा एउटा जेड सेप र उल्टो जेड सेपहरूलाई हामीले भन्यौँ अल्टरनेट एङ्गल्स, यफ सेप र उल्टो एफ सेपलाई हामी भन्यौँ करेस्पोन्डिङ एङ्गल्स, र को इन्टेरियर एङ्गल्समा यो दुइटैको सम, यो र यो जोड्दा 180 र यो र यो जोड्दा 180 डिग्री, यो यिनीहरूलाई हामी के भन्छौँ? को इन्टेरियर एङ्गल्स, यानि कि एउटै साइडमा परेका भित्रपट्टि बनेका एङ्गल्सहरूलाई को इन्टेरियर एङ्गल्स भनिन्छ। र को इन्टेरियर एङ्गल्सको सम कति हुन्छ? यसको सम हुन्छ 180 डिग्री। सी प्लस डी पनि 180, ए प्लस बी पनि 180। को इन्टेरियर किन भनेको? किनकि दुवै के छन्? एउटै साइडमा परेका भित्रपट्टि बनेका एङ्गल्सहरू छन्, त्यही भएर यिनीहरूलाई के भनिन्छ? को इन्टेरियर एङ्गल्स भनिन्छ। ल, जेड सेप उल्टो जेड सेप अल्टरनेट, यफ सेप उल्टो एफ सेप करेस्पोन्डिङ, र सी र उल्टो सी सेप भएको यिनीहरूलाई भन्यो को इन्टेरियर। र यो कैँची जस्तो एक आपसमा काटिएको एङ्गल्सहरूलाई हामी भर्टिकली अपोजिट एङ्गल भन्छौँ। यहाँनिर सी र डी र ए र बी चाहिँ के हो त? भर्टिकली अपोजिट एङ्गल हो। ल, अब हामी एउटा क्वेसनहरू गरौँ अनि मात्र हामी इन्टर गर्छौँ है त। यस्तो खालको क्वेसन आयो भने चाहिँ के गरी प्रुफ गर्ने? म एकछिन यहाँ क्वेसन हेर्दैछु, एक मिनट। यहाँ क्वेसनमा दिएको छ यस्तो, determine whether the given lines are parallel or not, are parallel or not. ल हेर्नुहोस्, यो प्यारलल हो कि होइन, अथवा यसलाई चाहिँ यो छ ए, यो छ बी, यो छ ई, यो छ एच, यो छ सी, यो छ एफ, यहाँनिर छ जी र यहाँनिर छ कति त डी। यहाँको एङ्गल हो 115 डिग्री र यहाँको एङ्गल हो कति त भन्दा 115 डिग्री। अब यो प्यारलल छ कि छैन भनेर सोधेको छ। तपाईहरुले प्यारलल भयो भने अल्टरनेट एङ्गल इक्वल हुन्छ, यो हामीले पढ्या हो। हेर त के पढ्या हो भन्दा प्यारलल भयो भने चाहिँ के हुन्छ? अल्टरनेट एङ्गल्सहरू इक्वल हुन्छ। अल्टरनेट एङ्गल्सहरू इक्वल हुन्छ भनेर हामीले पढ्या हो। ल, यदि दुईटा लाइन प्यारलल छ, एबी र सिडी प्यारलल छ भने यहाँ भएका अल्टरनेट एङ्गल्सहरू इक्वल हुन्छन्। अथवा हामीले अर्को के पनि के पढाएको छ भन्दा प्यारलल भयो भने यदि यो छ भने के हुन्छ त भन्दा करस्पोन्डिङ एङ्गल्सहरू इक्वल हुन्छ। एङ्गल्सहरू यिनीहरू के हुन्छ? इक्वल हुन्छ। तिनटा कुरा हामीले पढाएको छ। ल, अर्को के हो त? प्यारलल भयो भने को इन्टेरियर एङ्गलको सम, को इन्टेरियर एङ्गलको सम कति हुन्छ? 180 डिग्री हुन्छ। को इन्टेरियर एङ्गल्सहरूको सम पनि 180 डिग्री हुन्छ। यो सबै कस्तो अवस्थामा भन्दा यदि प्यारलल भयो भने। तर यसको ठ्याक्कै उल्टो पनि हुन्छ क्या।
प्यारलल भयो भने अल्टरनेट एङ्गल्सहरू इक्वल हुन्छ, प्यारलल भयो भने करस्पोन्डिङ एङ्गल्सहरू इक्वल हुन्छ, प्यारलल भयो भने को-इन्टेरियर एङ्गलहरू इक्वल हुन्छ। त यहाँनिर ठ्याक्कै यसको उल्टो के हुन्छ भने यदि ठ्याक्कै उल्टो हेरौँ त अल्टरनेट एङ्गल्सहरू इक्वल भयो भने, अल्टरनेट एङ्गल्सहरू इक्वल भयो भने, उल्टो भने जस्तो क्या, अल्टरनेट एङ्गल्सहरू इक्वल भयो भने, अल्टरनेट एङ्गल्सहरू इक्वल भयो भने यो अवस्थामा इक्वल भयो भने, यदि अल्टरनेट एङ्गल्सहरू इक्वल भयो भने पनि दुईटा लाइन प्यारलल हुन्छ, दुईटा लाइन प्यारलल हुन्छ। अल्टरनेट एङ्गल्सहरू इक्वल भयो भने के हुन्छ? दुईटा लाइन प्यारलल हुन्छ। अल्टरनेट एङ्गल्सहरू इक्वल भयो भने के हुन्छ? दुईटा लाइन्स प्यारलल हुन्छ। सेट प्यारलल भयो मतलब अल्टरनेट एङ्गल्सहरू इक्वल छ भने पनि प्यारलल हुन्छ। र सेकेन्ड कन्डिसनमा यदि करेस्पोन्डिङ एङ्गल्सहरू इक्वल भयो भने पनि त्यो प्यारलल हुन्छ। र थर्डमा यदि को-इन्टेरियर एङ्गलको सम 180 छ भने त्यो दुईटा लाइन प्यारलल हुन्छ। मतलब ठ्याक्कै उल्टो हुन्छ क्या। हामीले पढेको चाहिँ के हो भन्दा प्यारलल भयो भने अल्टरनेट एङ्गल्सहरू इक्वल हुन्छ भनेर पढेको, तर यसको ठ्याक्कै उल्टो पनि हुन्छ क्या। उल्टो हुनुको मिनिङ के हो त? यदि अल्टरनेट एङ्गल्सहरू इक्वल छ भने दुईटा लाइन प्यारलल पनि हुन्छ। प्यारलल भयो भने करेस्पोन्डिङ एङ्गल्सहरू इक्वल हुन्छ। यदि करेस्पोन्डिङ एङ्गल्सहरू इक्वल छ भने पनि त्यो दुईटा लाइन प्यारलल हुन्छ। प्यारलल भयो भने को-इन्टेरियर एङ्गलको सम 180 हुन्छ। यदि को-इन्टेरियर एङ्गलको सम 180 छ भने पनि यो प्यारलल हुन्छ। यो के हुन्छ? प्यारलल हुन्छ। उल्टो है, मैले भने बुझ्नुहोस्, प्यारलल भयो भने अटोमेटिकल्ली के हुन्छ त? अल्टरनेट एङ्गल्सहरू इक्वल हुन्छ। प्यारलल भयो भने करस्पोन्डिङ एङ्गल्सहरू इक्वल हुन्छ। प्यारलल भयो भने को-इन्टेरियर एङ्गल्सहरू इक्वल हुन्छ। को-इन्टेरियर एङ्गल्सको सम 180 हुन्छ। तर यदि यसको रिभर्स कन्डिसन छ, रिभर्स कन्डिसन भनेको के त? यदि को-इन्टेरियर एङ्गलको सम 180 छ, ओके, त्यतिखेर पनि दुईटा लाइन प्यारलल हुन्छ। यदि करस्पोन्डिङ एङ्गलहरू इक्वल छ त्यतिखेर पनि दुईटा लाइन प्यारलल हुन्छ। यदि अल्टरनेट एङ्गल्सहरू इक्वल छ भने त्यो अवस्थामा नि के हुन्छ? दुईटा लाइनहरू प्यारलल हुन्छ। अब यहाँ हेर्नुहोस् त, यहाँनिर छ जेड सेपमा बनेको एङ्गल। यो जेड सेपमा बनेको एङ्गल भनेको के हो त? यो जेड सेपमा बनेको एङ्गलहरूलाई भनिन्छ अल्टरनेट एङ्गल। यहाँ के भयो? अल्टरनेट एङ्गलहरू चाहिँ इक्वल भयो भनेपछि मैले के भनेको, यसको ठ्याक्कै उल्टो होइन। यदि अल्टरनेट एङ्गल्सहरू इक्वल हुन्छ भने पनि दुईटा लाइन प्यारलल हुन्छ। यदि करस्पोन्डिङ एङ्गल्सहरू इक्वल हुन्छ भने पनि दुईटा लाइन प्यारलल हुन्छ। यदि को-इन्टेरियर एङ्गलको सम 180 हुन्छ भने दुईटा लाइन प्यारलल हुन्छ। अब यहाँ त अल्टरनेट एङ्गल्सहरू इक्वल छ, इक्वल छ भने यो र यो लाइन प्यारलल हुन्छ। यो र यो लाइन भनेको के हो? एबी र सिडी। तर यहाँनिर अझ तपाईँहरूलाई चाहिँ एङ्गल लेख्नमा लास्टै कन्फ्युजन हुँदो रहेछ र त्यो कुरालाई म तपाईँहरूलाई बताउन चाहन्छु। एङ्गल लेख्नको लागि तिनवटा भ्यालु हामीलाई चाहिन्छ र तिनवटा भ्यालु मध्ये कुन एङ्गल हामीले लेख्ने हो त? हामीले यो एङ्गल लेख्ने हो भने यो एङ्गल भनेको त यसरी बनेको छ नि, यहाँ हेर त यसरी बनेको छ भनेपछि यहाँ तिनवटा कुरा के हो? एउटा जी हो, एउटा एच हो, एउटा ए हो। एङ्गल लेख्नु लागि आफैले चिन्नु पर्यो। यो एङ्गल भनेको कसरी बनेको छ? यसरी बनेको छ। एउटा ए हो, एउटा एच हो, एउटा जी हो। यो तिनवटा मध्ये जहाँनिर एङ्गल बनेको छ त्यसलाई बिचमा पारेर लेख्नुपर्छ, यानि कि एङ्गल ए अनि एच अनि जी हुन्छ। एच बिचमा किन? किनकि एच बिचमा पर्नुको रिजन के हो त भन्दाखेरिमा जुन एङ्गल लेख्ने हो त्यो एङ्गललाई बिचमा पारेर लेख्नुपर्छ। यहाँ तिनवटा छ, यहाँ त एङ्गल त यो हो, यो हो भनेपछि ए एच र जी छ। तपाईँहरूलाई जी एच ए लेखे पनि हुन्छ, तर जुन ठाउँमा एङ्गल बनेको हो त्यो जहिले पनि के हुनुपर्छ? बिचमा हुनुपर्छ। एङ्गल एएचजी इक्वल्स टु यो एङ्गल भनेको के हो? एचजिडी, किनकि यहाँ पनि यो हो, तिनवटा हो नि त एङ्गल बनेको, हेर त यो हो तिनवटा, एउटा एच हो, एउटा जी हो, एउटा डी हो, तर एङ्गल जीमा बनेको छ त यो तिनवटालाई लेख्ने हो। तर तपाईँहरूले डिजिएच लेखे पनि हुन्छ अथवा एचडिजी लेखे पनि हुन्छ, एचजी चाहिँ बिचमा आउनु पर्यो। जहाँनिर एङ्गल बनेको त्यो केमा बन्नुपर्छ? एचजिडी यो बिचमा आउनुपर्छ, यो 114 डिग्री।
यो कति भयो? 115 डिग्री। अब यहाँ हेर्नुहोस् त, यो इक्वल हुनु भनेको के हो? यो इक्वल हुनु भनेको अल्टरनेट एङ्गल इक्वल हुनु हो। यदि अल्टरनेट एङ्गल इक्वल हो भने दुईटा लाइन प्यारलल हुन्छ, मैले त्यही भने होइन, यहाँनिर अघि नै भनेको नि, यदि अल्टरनेट एङ्गल इक्वल भयो भने, अल्टरनेट मैले तपाईँलाई भनेकै हो, अल्टरनेट एङ्गल्सहरू इक्वल भयो भने, अल्टरनेट एङ्गल्सहरू इक्वल भयो भने पनि, भयो भने दुईटा लाइन के हुन्छ? प्यारलल हुन्छ भने। अल्टरनेट एङ्गल्सहरू इक्वल भयो भने दुईटा लाइन के हुन्छ? दुईटा लाइन प्यारलल हुन्छ। मैले पहिले भनेको अल्टरनेट एङ्गल्सहरू इक्वल भयो भने पनि दुईटा लाइन के हुन्छ? दुईटा लाइन प्यारलल हुन्छ। अहिले के भयो? अहिले अल्टरनेट एङ्गल्स इक्वल भयो, अल्टरनेट एङ्गल्स इक्वल भएपछि दुईटा लाइन प्यारलल हुन्छ। अब यसलाई कहिलेकाहीँ कसरी सोधिदिन्छ क्वेसनले, अलिकति घुमाउँछ। हेर्नुहोस् है त, यसरी दिएन, यसरी दियो। ल हेर्नुहोस् त, अब यो एङ्गल के हो? एङ्गल एएचजी हो। फर यसरी क्वेसन सोधिन्छ है, for what value of angle AHG, AHG को कुन भ्यालुको लागि the line AB and CD will be parallel. मतलब कुन यो एङ्गल कति भयो भने यो र यो लाइन प्यारलल हुन्छ। अब तपाईहरुले त पढिसक्नु भएको छ नि त, यो एङ्गल र यो एङ्गल त अल्टरनेट एङ्गल्स हो, यो त सुरुमा प्यारलल छैन, हामीलाई प्यारलल देखाउनु छ। अल्टरनेट एङ्गल्सहरू इक्वल भयो भने यो लाइन प्यारलल हुन्छ। यदि यो 115 हो भने यो पनि 115 हो भने यो कन्डिसन भनेको त अल्टरनेट एङ्गल्सहरू इक्वल भएको कन्डिसन हो। यदि अल्टरनेट एङ्गल्सहरू इक्वल छ भने दुईटा लाइनहरू के हुन्छ? प्यारलल हुन्छ। मतलब यसको भ्यालु कति भयो भने एङ्गल एएचजी यो भ्यालु कति भयो भने एबी र सिडी प्यारलल होला। ल गेस गर्नुहोस् त। हो, यो र यो अल्टरनेट एङ्गल्स हो, यो र यो भनेको के हो त? यो र यो अल्टरनेट एङ्गल्स हो। र जब अल्टरनेट एङ्गल्सको भ्यालु इक्वल हुन्छ तब दुईटा लाइन प्यारलल हुन्छ। अब अल्टरनेट एङ्गल्सको भ्यालु इक्वल हुँदा दुईटा लाइन प्यारलल हुन्छ भने यो जति छ यो नि त्यति नै हुनु पर्यो। भनेको क्वेसनले यो एङ्गल कति भयो भने दुईटा लाइन प्यारलल हुन्छ भनेर सोधेको भए यसरी बुझ्नु पर्यो, यदि अल्टरनेट एङ्गल्सहरू इक्वल हुन्छ भने दुईटा लाइन प्यारलल हुन्छ। यो एङ्गल र यो एङ्गल अल्टरनेट एङ्गल हो, त्यही भएर यदि एबी र सिडी प्यारलल हुन्छ भने यो दुईटा एङ्गल्सहरू इक्वल हुनै पर्यो। यो 115 छ भने यो पनि 115 हुनै पर्यो, तब मात्रै के हुन्छ? एबी र सिडी प्यारलल हुन्छ। ल एङ्गल कति हुनुपर्ने रहेछ? एङ्गल एएचजी को भ्यालु, एङ्गल एएचजी को भ्यालु, एङ्गल एएचजी भनेको यो है। मैले जहिले पनि भने तपाईहरुलाई तिनवटा कुरा चाहिन्छ एङ्गल लेख्नलाई। यसरी जहिले पनि यसरी त भन्छ नि एङ्गल, यस्तो, अब यस्तो सेपहरू त डिफ्रेन्ट हुनसक्छ, यस्तो त्यो तिनवटा हामीले लिनु पर्यो। अनि तिनवटा लिएपछि जसको एङ्गल लिनुपर्ने छ त्यसलाई बिचमा पारेर जहिले पनि लेख्नुपर्छ हो। ल यसरी गर्नुभयो भने यो सकिन्छ। ल अब एउटा अर्को पनि गरौँ त। ल हामीसँग दुईटा लाइन छ, यो ए हो, यो B, C, D, E, F, G, H. यहाँ छ 120, यहाँ छ 160। क्वेसनले भन्छ एडी र इजी प्यारलल हुन्छ कि हुँदैन? अघि नै हाम्रो यो कन्डिसन हामीले युज गरेका थियौँ भने अहिले यो एङ्गल दिएको छ दुईटा। यो एङ्गल दिनुको मतलब सी सेपमा बनेको दुईटा एङ्गलहरू यो र यो। सी सेपमा बनेको एङ्गलहरू भनेको के हो त भन्दा को इन्टेरियर एङ्गल हो। यदि प्यारलल भयो भने को इन्टेरियर एङ्गलको सम 180 हुन्छ, तर यसमा त प्यारलल भयो भने होइन नि, एडी र इजी प्यारलल छ कि छैन भनेको छ। र मैले तपाईँहरूलाई अघि नै भने हो, यो कन्डिसनको ठ्याक्कै उल्टो पनि युज गर्न मिल्छ। यानि कि यदि ठ्याक्कै यसको उल्टो भनेको के हो त, को इन्टेरियर एङ्गलको सम, को इन्टेरियर एङ्गल्सहरूको सम, यदि को इन्टेरियर एङ्गल्सहरूको सम 180 भयो भने, 180 भयो भने यो अवस्थामा पनि के हुन्छ, दुईटा लाइन्सहरू प्यारलल हुन्छ, दुईटा लाइन्स के हुन्छ? प्यारलल हुन्छ। भनेपछि यहाँ त को इन्टेरियर एङ्गलको सम 180 छ हो, 180 छ भने एडी र इजी के हुन्छ? प्यारलल हुन्छ। यहाँनिर लेख्नु पर्यो हियर। अब एङ्गल कुन हो? एङ्गल मैले भनेको होइन, लेख्ने तरिका के हो? तिनवटा पत्ता लगाउनुहोस् त। ल, तलतिरपट्टि आउनु पर्यो, माथितिरपट्टि गयो भने माथिको एङ्गल हुन्छ, एउटा डी, एउटा बी, एउटा एफ। अब यो बीलाई बिचमा पर्ने गरी लेख्नु पर्यो, एङ्गल डिबिएफ लेखे नि भयो अथवा एङ्गल एफबिडी लेखे नि भयो, प्लस अर्को भनेको बिचको यो एङ्गल हो। यो एङ्गल भनेको के हो त? एङ्गल बिएफजी हो। यो दुवैको सम कति छ? यो दुवैको सम छ 180। यदि दुवैको सम 180 छ भने, यदि दुवैको सम 180 छ भने के भयो त? को इन्टेरियर एङ्गलको सम 180 भयो। यदि को इन्टेरियर एङ्गलको सम 180 हुन्छ भने दुईटा लाइन के हुन्छ? प्यारलल हुन्छ। यानि कि एडी र इजी पनि एक आपसमा प्यारलल हुन्छ। यसलाई दुवैतिरबाट हेर्नु पर्यो क्या, मैले फेरि तपाईँलाई बुझाएँ है। प्यारलल भयो भने अल्टरनेट एङ्गल्सहरू इक्वल हुन्छ। यदि अल्टरनेट एङ्गल्सहरू इक्वल भए पनि दुईटा लाइन प्यारलल हुन्छ। प्यारलल भयो भने कोही करेस्पोन्डिङ एङ्गल्सहरू इक्वल हुन्छ। यदि करेस्पोन्डिङ एङ्गल्सहरू इक्वल छ भने दुईटा लाइन प्यारलल हुन्छ। हेर्नुहोस् न, यहाँनिर यो 60 हुँदा पनि दुईटा लाइन प्यारलल हुन्छ। यो त एफ सेपमा बनेको एङ्गलहरू हो, एफ सेपमा बनेको 60 र 60 भने करेस्पोन्डिङ एङ्गल्स हो। करेस्पोन्डिङ एङ्गल्सहरू इक्वल भयो भने पनि दुईटा लाइन प्यारलल हुन्छ। प्यारलल भयो भने को इन्टेरियर एङ्गलको सम 180 हुन्छ। यदि को इन्टेरियर एङ्गलको सम 180 छ भने पनि दुईटा लाइन के हुन्छ? प्यारलल हुन्छ। यो रिभर्स कन्डिसनबाट पनि यो सबै कुराहरूलाई हामीले लेख्न सक्छौँ। प्यारलल भयो भने अल्टरनेट एङ्गल्सहरू इक्वल हुन्छ। यदि अल्टरनेट एङ्गल्सहरू इक्वल भयो भने दुईटा लाइन प्यारलल हुन्छ। प्यारलल भयो भने करस्पोन्डिङ एङ्गल्सहरू इक्वल हुन्छ। यदि करस्पोन्डिङ एङ्गल्सहरू इक्वल छ भने पनि दुईटा लाइन प्यारलल हुन्छ। प्यारलल भयो भने को इन्टेरियर एङ्गल्सहरूको सम 180 हुन्छ। यदि को इन्टेरियर एङ्गलको सम 180 छ भने पनि त्यो दुईटा लाइन प्यारलल हुन्छ। ल, यति बेसिक कुरा गरिसकेपछि अब हामी के गरौँ त? अब बल्ल हामी सेट बुकको क्वेसन नम्बर 9बाट हामी सल्भ गर्दै अगाडि बढ्नेछौँ। एक्जाममा यसबाट 5 मार्क्सको क्वेसन आउँछ। ल, अब हामी सेट 1बाट स्टार्ट गरौँ। ल, यसलाई मैले मेटेँ। हामी कहाँबाट स्टार्ट गरौँ त? सेट 1बाट। सेट 1को क्वेसन नम्बर 9 सुरुमा इस्युड बाई सिडिसी छ, त्यसलाई हामी के गर्दैछौँ त? सल्भ गर्दैछौँ। तपाईँहरूले पनि त्यसलाई राम्रोसँग क्वेसन पढ्नुहोला र त्यस पछाडि बल्ल हामी सल्भ गर्छौँ। ल, क्वेसन नम्बर 9 कतिमा छ हेर त, तपाईँहरूको बुकमा सेट 1, यो कहाँको क्वेसन हो? सेट 1 अस्मिता पब्लिकेसनको हो। र यसमा कति नम्बरमा छ भन्दा क्वेसन नम्बर 9मा छ। पेज नम्बर कति हो? पेज नम्बर हो यो 478। ल, अब हामीले त्यो सेट 1 को क्वेसनलाई हामीले यहाँ सल्भ गर्दैछौँ। ल हेर्नुहोस् है त, अब यसमा के भनेको छ भन्दा सुरुमा एउटा सानो फिगर छ, यसलाई हामीले ड्र गरौँ। यहाँनिर तपाईँहरूले यस्तो खालले यो एउटा एलएम हो, यो एउटा पिक्यू हो, यहाँनिर बिचमा छ एउटा ट्रायङ्गल र यहाँ माथि छ ए, यहाँ छ ई, यहाँ छ एफ, यहाँ छ जी र यहाँ छ के त, यहाँ छ बी। यो एङ्गल हो एक्स, यतापट्टिको एङ्गल हो 2x र यतापट्टिको एङ्गल हो 60 डिग्री। यति इन्फर्मेसन गिभेन छ। अब हामीलाई क्वेसनले के भनेको छ, write a pair of co-interior angles in the figure. फिगरमा को-इन्टेरियर एङ्गल्सको पेयर पत्ता लगाउनुहोस्। ल, को-इन्टेरियर एङ्गल्सको पेयर पत्ता लगाउनुहोस् भनेको छ। अब को-इन्टेरियर एङ्गल्सहरू भने कस्तो सेपमा हुन्छ हेर्नुहोस् त, सी सेप या उल्टो सी सेप भनेको होइन। ल हेर्नुहोस् त, यो लाइनलाई हेर्ने हो भने यो लाइन कस्तो सेपमा छ, यो लाइन छ उल्टो सी सेपमा।
यतापट्टिको लाइन छ सी सेपमा, यानि कि तपाईहरुले यो एंगल र यो एंगल लिनुभयो भने पनि यो के हो त? को-इन्टेरियर एंगल हो। अथवा तपाईहरुले यहाँको एंगल लिनुभयो, यो एंगल र यहाँको दुईटा एंगल लिनुभयो भने पनि यो कस्तो खालको एंगल हो? यो को-इन्टेरियर एंगल्स नै हो। तपाईहरुले एउटा पेयर लेख्नुहोस् भनेको छ ए मा, तपाईहरुले यो एंगल र यो एंगल लेखे पनि त्यो पेयर भयो, अथवा यहाँ दुईटा राखेको र यहाँ दुईटा लेखेको लेख्दा पनि त्यो पेयर भयो। अब सबैभन्दा ठुलो समस्या के हो त? एंगल के गरी लेख्ने? एंगल लेख्नको लागि मैले अघि नै भनिसकेँ, तपाईहरुले यस्तो ठाउँ हेर्नु पर्यो, यस्तो बनेको ठाउँ अथवा यस्तो बनेको हुन्छ क्या त्यहाँ, अरू त हुँदैन। अब ईलाई लेख्नु छ भने हेर त, यहाँनिर यस्तो छ नि है, यो तिनटालाई लिनु, एउटा यललाई लिनु पर्यो, एउटा ईलाई लिनु पर्यो, एउटा एफलाई लिनु पर्यो। र यसरी लिँदा ईमा बनेको एंगल लिएको भएर हामीले ईलाई बिचमा पर्ने गरी लेख्नु पर्यो, यानि कि एउटा पेयर हुन जान्छ angle LEF equals to, sorry एउटा यो एन्ड अर्को भनेको कति हो, यसको पेयर त यो हो भनेको यहाँनिर के छ, यो तिनटा लिनुपर्छ हामीले हैन, एउटा पी, एउटा एफ र एउटा ई, तिनटा लिनुपर्छ यो एंगल लेख्नलाई। पी एफ र ई लिनुपर्छ, एफमा बनेको एंगल छ, त्यही भएर मैले के गर्छु एंगल पीएफई लिन्छु। ल, यो एउटा को-इन्टेरियर एंगलको पेयर हो, यो लेखे नि तपाईहरुले भयो। अथवा अर्को पेयर लेख्ने हो भने यहाँनिर छ, हेर त, यो ई भन्ने एंगल लेख्न एम ई र जी लाई लेख्नुपर्छ। तो हामीले ई लाई बिचमा पार्ने गरी लेख्दा एमईजी। र अर्को पेयर भनेको कति हो त भन्दा यहाँनिर जी छ भने ई जी र क्यू तिनटालाई लिनु पर्यो, जसमा जी लाई बिचमा लेख्नु पर्यो, किनकि जी मा एंगल बनेको छ, जसमा एंगल बनेको छ त्यसलाई हामीले के गर्नुपर्छ त बिचमा लेख्नुपर्छ। यहाँनिर जी मा एंगल बनेको छ, सो जी लाई बिचमा लेखौँ एंगल EGQ। यो चाहिँ के हो भन्दा हाम्रो को-इन्टेरियर एंगल्सको पेयर हो। तपाईलाई दुईटै लेख्नुपर्छ भन्ने होइन एन्सर लेख्दा। एन्सर लेख्दा यो लेखे पनि ट्रु भयो, एन्सर लेख्दा यो लेखे पनि ट्रु भयो, दुईटा मध्ये कुनै एउटा लेख्नुपर्छ, यो लेख्ने या यो लेख्ने, दुवै लेख्ने भनेको चाहिँ होइन है। अब सेकेन्डमा के भनेको छ भन्दा x को भ्यालु पत्ता लगाउनुहोस्। अब यो त इजी छ है। ट्रायंगलको दुईटा एंगलको सम कति हुन्छ? 180 degree. So x plus 2x plus 60 equals to 180। यो भनेको कति हुन्छ? यो भनेको 3x equal to 180 minus 60 or 3x equal to 180 minus 60 भनेको हुन्छ 120 or x equal to कति हुन्छ 120 divided by 3, therefore x को भ्यालु हुन्छ 40 डिग्री। यो यसको रिजन के हो? Sum of all co-interior angles of triangles, sum of all co-interior, sum of all co-interior angles of triangle। ल, यति गरेपछि बीको एन्सर सकिहाल्यो। यो सजिलो पनि छ, यसलाई मैले धेरै एक्सप्लेनै गरिनँ। अब सीमा के भनेको छ हेर त, for what value of angle MEG, MEG को कुन भ्यालु हुँदा LM र PQ parallel हुन्छ। ल हेर्नुहोस्, यसलाई म छुट्टै बनाएर लेख्छु ल, तपाईँहरूलाई बुझ्नुको लागि सजिलो हुन्छ। यो हो हाम्रो, यहाँ हेर त, यहाँ E छ, मैले अरूलाई बनाइनँ, यहाँ M छ र यहाँको भ्यालु F हो र यहाँको भ्यालु G हो, यहाँको एंगल छ 2x। अब क्वेसनले के भनेको छ भन्दा यदि MEG भनेको त यो एंगल हो, यो एंगलको भ्यालु कति भयो भने दुईटा लाइन प्यारलल हुन्छ भने हैन। यो दुईटा एंगल्सहरू के हो? अल्टरनेट एंगल्स हो। यदि दुईटा अल्टरनेट एंगल्सहरू इक्वल्स हुन्छ भने दुईटा लाइन प्यारलल हुन्छ भने हैन। EM parallel to FG भन्नु र LM parallel to PQ भन्नु एउटै हो, किनकि EM भनेर र LM भन्नु एउटै लाइन छ क्या, एउटै लाइन हो। तपाईहरुले यो यतिको भाग र यति भाग प्यारलल छ भन्नु र अलिकति पर अलिकति पर यो पनि प्यारललै हुन्छ नि त, यतिसँग यति प्यारलल हुन्छ भन्नु र यो पुरैसँग पुरै प्यारलल हुन्छ भन्नु एउटै हो। कुनै पनि दुईटा लाइन त्यतिखेर प्यारलल हुन्छ, मैले तिनटा कन्डिसन लेखिसकेको छु। यदि अल्टरनेट एंगल्सहरू इक्वल भएको केसमा प्यारलल हुन्छ, यदि को इन्टेरियर एंगलको सम 180 भएको बेला प्यारलल हुन्छ, यदि करस्पोन्डिङ एङ्गल्सहरू इक्वल भएको बेला प्यारलल हुन्छ। इएम र एफजी यो एङ्गल कति भयो भने प्यारलल हुन्छ भनेर सोधेको नि त। यो एङ्गल कति भयो भने प्यारलल हुन्छ। यो र यो एङ्गलहरू भनेको अल्टरनेट एङ्गल्सहरू हो। यदि अल्टरनेट एङ्गल्सहरू इक्वल भयो भने दुईटा लाइन प्यारलल हुन्छ भने होइन, यानि कि यो एङ्गल र यो एङ्गल दुइटै इक्वल भएको केसमा पो इएम र एफजी प्यारलल हुन्छ। इएम र एफजी भन्नु नै के हो त भन्दा एलएम र पिक्यू भन्नु हो, किनकि एउटै लाइन्सहरू हो यिनीहरू। इएम र एफजी भन्नु र एलएम र पिक्यू भन्नु कुरो एउटै हो। भनेको यदि एमइजी को भ्यालु 2x भयो भने पिक्यू र एलएम प्यारलल हुँदो रहेछ। अब एक्स को भ्यालु त 40 डिग्री हो भने हामीले सजिलै के गर्न सक्छौँ त त्यो एमइजी को भ्यालु निकाल्न सक्छौँ। LM and PQ will be parallel, parallel हुन सक्छन् कस्तो कन्डिसनमा भन्दा if angle MEG equal to 2x, यदि यो भएको केसमा MEG equal to 2x, यदि एङ्गल MEG केसँग इक्वल हुनु पर्यो 2x सँग। अब 2x को भ्यालु हामीले 40 डिग्री निकाल्यौँ भनेको यो कति डिग्री आयो 80 डिग्री आयो। यदि कि MEG को भ्यालु 80 डिग्री आएको केसमा, MEG को भ्यालु 80 डिग्री आएको केसमा चाहिँ LM र PQ के हुन्छ, LM र PQ parallel हुन्छ। यदि MEG को भ्यालु 80 डिग्री आयो भने LM and PQ are parallel. ल अब हामी जाउँ सेट 2 मा है। ल यसबाट 5 मार्क्सको क्वेसन आउँछ, अलि सिरियस भएर पढ्नु होला। सेट 2। ल अब हामी जान्छौँ सेट 2। तपाईँहरूको बुकमा क्वेसन। ल सेट 2 को 9 नम्बर यहाँ दिएको छ कस्तो भन्दा 9 नम्बरमा यो page number set 2 question number 9 र पेज नम्बर छ यो 480। ल यहाँनिर दिएको कस्तो छ भन्दा यहाँनिर यस्तो खालको ट्रायङ्गल दिएको छ। यो ट्रायङ्गललाई हामीले यो प्यारलल सिम्बल छ र यतापट्टि सी यो ए हो, सरी यहाँ यतापट्टि ए हो, यो बी हो, यो सी हो, यो डी हो, यो ई हो र यो एफ हो। यो एङ्गल छ 76 डिग्री, यो एङ्गल छ एक्स। ल एङ्गल र बीडी एउटा आइसोसेलेस ट्रायङ्गल हो भनेर भनेको छ। बीडी एउटा के हो त, बीडी एउटा आइसोसेलेस ट्रायङ्गल हो। यो सायद यो इस्युड बाई एनइबी, त्यसमा राम्रो फिगर आएन, यो यही क्वेसन जस्तो लाग्यो है मलाई, हाम्रो बुकको पछाडि दिएको। ल एकचोटि त्यसमा अलिकति फिगरै क्लियर भएन, सो मैले यसमा हेर्न खोजेँ, यही नै हो। र यो र यो एङ्गल चाहिँ हाम्रो इक्वल दिएको छ, यो र यो एङ्गल हाम्रो इक्वल छ। अनि त्यस पछाडि find the value of x, that's it. अर्को चाहिँ हाम्रो एक्स को भ्यालु पत्ता लगाउनुहोस्। अनि ए मा सोधेको छ के भन्दा write the name of alternate angle equal to angle ABD. ABD को अल्टरनेट एङ्गल्स पत्ता लगाउनुहोस् है। ABD को अल्टरनेट एङ्गल्स भनेको हेर त, ABD भनेको यो हो, यो एङ्गल्स हो ABD। ABD को अल्टरनेट एङ्गल्स भनेको के हो त, ABD को अल्टरनेट एङ्गल्स हो यो। यो ABD यसलाई कसरी लेख्ने, यसलाई लेख्ने भनेको तिनवटा एङ्गल प्रयोग गर्नु पर्यो। हेर त BD र E, र तर D लाई चाहिँ के गर्नु पर्यो, बिचमा लेख्नु पर्यो। यानि कि यहाँनिर एन्सर लेख्दा हामीले the name of कसको name, alternate angle of angle of Angle ABD is angle BDE। ल, ABD को अल्टरनेट एंगल के हो त? एंगल BDE हो। सक्यो, सकेन र? ABD को अल्टरनेट एंगल के हो? एंगल BDE हो, हो नि त। ल, अब सेकेन्डमा सोधेको छ find the value of x। अब तपाईहरुलाई म एउटा सिम्पल कुरा सिकाउँछु है त। यहाँ क्वेसनमा आइसोसेलेस ट्रायंगल दिएको छ, यसको एउटा प्रोपर्टी हुन्छ क्या। तपाईहरुले यो प्रोपर्टी जानेपछि तपाईहरुले यो सजिलै सल्भ गर्न सक्नुहुन्छ। यानि कि यो र यो दुईटा इक्वल छ भने याद गर्नुहोस् है। अब यो त नन इक्वल साइड हो, यो त नन इक्वल साइड हो नि। नन इक्वल साइडका यो त इक्वल साइड यो भयो, नन इक्वल साइड हो नि यो त हैन। यसमा बनेको दुईटा एंगल्सहरु जुन छ त्यो दुईटै एंगल्सहरु पनि इक्वल हुन्छ आइसोसेलेस ट्रायंगलमा। यहाँ यसरी सम्झिने कि दुईटा इक्वल साइड हो, त्यसको बेसमा यहाँ हेर्नुहोस् न, दुईटा इक्वल साइड यो हो भनेपछि नन इक्वल साइड यो हो। यहाँ भएका दुईटै एंगलहरु के हुन्छन्? इक्वल हुन्छन्। यी एंगल इक्वल छ भने तिनीहरूको मतलब साइड इक्वल छ भने तिनीहरूको बेसमा बनेको एंगल इक्वल हुन्छ। त्यो चाहिँ हामीले थ्योरिटिकल्ली एक्सप्लेन गर्दा त्यसरी भन्छौँ, तर तपाईहरुले हेर्दा चाहिँ सजिलो के हुन्छ भन्दा यो दुईटा इक्वल साइड भयो, यसको मतलब इक्वल हो। यहाँ नन इक्वल साइड हुन्छ नि, त्यहाँ बनेको दुवै एंगल इक्वल हुन्छ। यसरी सम्झिनु भयो भने चाहिँ सजिलो हुनुभयो। यो दुईटा एंगल्स भयो हैन, यो दुईटा एंगल्स, यो दुईटा इक्वल साइड भयो, तर यसमा त इक्वल लेखेको छैन। यो इक्वल नलेखेको साइडमा बनेको दुईटै एंगल्सहरु के हुन्छ? इक्वल हुन्छ। र मैले तपाईहरुलाई अस्ति नै पढाइसकेको छु के भन्दा ट्रायंगलको एउटा साइड लम्ब्याउँदा बाहिरपट्टि बनेको एंगल, यो सँगैको एंगल होइन, यो सँगैको भन्दा बाहेकको दुईटा एंगलको समसँग इक्वल हुन्छ। भनेको x को भ्यालु कति हुन्छ? 76 डिग्री प्लस 76 डिग्री। यसलाई के भनिन्छ? Exterior angle theorem of triangle भनिन्छ। Exterior angle theorem of triangle भनिन्छ। र यसलाई हामीले जोड्दा कति आउँछ? यो आउँछ 12 को 2 क्यारी 1 14 अनि एउटा आउँछ 15 भनेको 152 डिग्री। ल, यति छ हाम्रो सेट 2 मा। हामीले सेट 2 को प्रब्लमलाई सल्भ गरिहाल्यौँ। अब हामी जान्छौँ सेट 3 मा। Set 3 Asmita publication page number हाम्रो कतिमा छ भन्दा सेट 3 को यो पेज नम्बर छ तपाईहरुको 482, पेज नम्बर 482 र क्वेसन नम्बर 9। ल, सबैले पेज नम्बर 482 पल्टाउने। ल, यसमा दिएको छ के? अब 9 नम्बरको क्वेसन है। 9 मा यहाँ हामीलाई दिएको छ यो CD र यहाँ हामीलाई दिएको छ AB। यो एउटा ट्रायंगल हो, यतापट्टिको थोरै लामो बनाऊ। यो छ C, यो छ G, यो छ D, यो छ A, यो छ H, यो छ I, र अलिकति तल बढाएको छ यसलाई F, यहाँनिर छ B, यहाँनिर छ C, माथिपट्टि छ E। र यहाँको साइड लेखौँ, यो छ 2x, यतापट्टि छ 3x र यतापट्टि छ 50। ल, अब हामीले यसमा के भनेको छ भन्दा write a pair of corresponding angles if AB and CD in the figures are parallel. यदि AB र CD parallel छ भने, हुन त यहाँ क्वेसनमा अलिकति नन प्यारलल जस्तो देखाइएको छ, तर क्वेसन सोध्ने बेला के भन्छ भन्दा यदि प्यारलल छ भने, अलिक मैले बनाउँदा चाहिँ तपाईँहरूको स्ट्रेटै बनाएको छु, तर फिगरमा अलिकति नन प्यारलल जस्तो बनाइएको छ। तर कति भयो भने यहाँ क्वेसनले के सोधेको छ? Write a pair of corresponding angles. हामीले कस्तो एंगलको पेयर लेख्नु पर्यो? करस्पोन्डिङ एंगल्सको पेयर लेख्नु पर्यो जब AB र CD parallel छ। तपाईहरु क्वेसनमा वास्तवमा AB र CD parallel दिएको छैन क्या। मैले यहाँ बनाउँदा त स्ट्रेट बनाएँ, तपाईहरु फिगरमा हेर्नुहुन्छ भने यस्तो खालको दिएको छ नि, यस्तो एउटा यस्तो अनि हल्का एउटा तल माथि यस्तो खालको थोरै नमिल्ने जस्तो टाइप्सले दिएको छ, नन प्यारलल दिएको छ। तर क्वेसनले सोध्ने बेला के भन्यो भन्दा यदि प्यारलल छ भने चाहिँ त्यसको के गर्नुहोस् त? करस्पोन्डिङ एंगल्स निकाल्नुहोस् भनेको।
ल भन त, करस्पोन्डिङ एङ्गल्स भनेको के हो? अघि नै भने होइन मैले, तपाईहरुले अब जुनसुकै एउटा लेख्न सक्नुहुन्छ। जस्तै यो बाहिरपट्टिको लिनुभयो भने योसँग चाहिँ हामीले भित्रपट्टि त्यही साइडमा बनेको भित्रपट्टिको एङ्गल्स यो हो करस्पोन्डिङ एङ्गल्स। अब यो लिनुभयो भने, फेरि यो लिनुभयो भने है, यो लिनुभयो भने चाहिँ हाम्रो करस्पोन्डिङ एङ्गल हुन्छ यो। एउटा बाहिरपट्टि एउटा भित्रपट्टि हुनुपर्छ, जहिले पनि याद गर्नुलाई भाइ बहिनी, सँगै सँगै चाहिँ आउँदैन नि। यो बाहिरपट्टि लिनुभयो भने अर्को भित्रपट्टि हुनु पर्यो, यहाँ होइन यहाँनिर चाहिँ। यो बाहिरपट्टि लिनुभयो भने यसलाई छोड्नु पर्यो, अर्को भित्रपट्टि लिनु पर्यो। म एउटा कुनै लेख्छु ल, 9 को एमा म एउटा यो वाला एङ्गल लेख्छु। त्यो भनेको के हो त? एङ्गल इजिडी हो, एङ्गल इजिडी एन्ड अर्को भनेको के हो त भन्दा यहाँनिरको यो एङ्गल हो, यो आई भएको एङ्गल भनेको जिआइबी। यो के हो त? तपाईको करस्पोन्डिङ एङ्गल्स हो र दुईटै के हुन्छ? इक्वल हुन्छ। 9 को ए सकिहाल्यो। 9 को बीमा हाम्रो के भनेको छ भन्दा 9 को बीमा छ find the value of x। ल x को भ्यालु निकाल्नु, सेम त्यही ट्रिक हो, तिनटालाई सम गर्ने र 180 डिग्रीसँग इक्वल गराउने। यो 2x plus 3x plus 50 degree equals to 180 degree. यो भनेको कति हो? Sum of all interior angles of triangle, all interior angles of triangle, all interior angles of triangle is 180 degree. ल हेर, अब हामीले के गर्ने भन्दा यो 50 डिग्री भयो, 2x plus 3x भनेको 5x, यो हुन्छ 180 डिग्री र यहाँनिर कति आउँछ 50 डिग्री। और 5x को 5x, 180 minus 50 भनेको कति हुन्छ 130। और x को भ्यालु कति आउँछ? x को भ्यालु आउँछ 130 बाई 5 यो आउँछ। अनि यसलाई डिभाइड गर्दा कति हुन्छ? 5 2 जा 10, 11 12 13, 3 बाँकी भनेको 5 6 जा 30। x को भ्यालु कति आयो त? x को भ्यालु 26 डिग्री आयो। ल तपाईहरुले सल्भ गर्ने हो। अब x को भ्यालु आइसकेपछि हामी नेक्स्टमा जाउँ त। For what value of angle DGI, DGI यानि कि सेम क्वेसन भयो है, DGI को कुन भ्यालुको लागि, यानि कि DGI को कुन भ्यालुको लागि भन्दा यो भ्यालुको यो एङ्गल कति भयो भने, यो एङ्गल कति भयो भने AB र CD parallel हुन्छ। ल C को हेर्नुहोस् त, यहाँनिर यस्तो खालको हामीले फेरि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ, यो छ D, यो छ G, यो छ I, म अरू बनाइन ल H। कुनै पनि दुईटा लाइन यहाँ हामीले AB र CD AB र CD parallel भन्नु र HI र GD parallel भन्नु एउटै हो, किनकि यो GD र HI भनेको AB र CD कै पोर्सन हो। भनेको हामीले प्यारलल देखाउनको लागि, प्यारलल हुनको लागि जहिले पनि हामीसँग तिनटा कन्डिसन हुनुपर्छ। या त अल्टरनेट एङ्गल्सहरू इक्वल भयो भने दुईटा लाइन प्यारलल हुन्छ, या त कोइन्टेरियर एङ्गलको सम 180 भयो भने दुईटा लाइन प्यारलल हुन्छ, या त करस्पोन्डिङ एङ्गल्सहरू इक्वल भयो भने दुईटा लाइन प्यारलल हुन्छ। भनेको यसको एङ्गल कति भयो भने, यसको एङ्गल कति भयो भने यो दुईटा लाइन प्यारलल हुन्छ भनेछ, जबकि यसको एङ्गल 3x already छ। मैले तपाईँलाई पहिले भनेको होइन, यदि दुईटा अल्टरनेट एङ्गल्सहरू इक्वल भयो भने चाहिँ दुईटा लाइन प्यारलल हुने हो। यो दुईटा लाइन प्यारलल हुनको लागि यो 3x हो भने यो पनि 3x हुनै पर्छ, जबसम्म हुँदैन तबसम्म त्यो लाइन प्यारलल हुँदैन। अल्टरनेट एङ्गल्सहरू इक्वल भयो भने दुईटा लाइन प्यारलल हुन्छ। यदि दुईटा लाइन अलरेडी प्यारलल छ भने पनि अल्टरनेट एङ्गल्सहरू इक्वल हुन्छ। यो GD र HI already parallel छ भने अल्टरनेट एङ्गलहरू इक्वल हुने भयो, अथवा यदि यो GD र HI parallel छ भनौँ भने यो दुईटा एङ्गल अटोमेटिकली इक्वल हुन्छ। मानव क्वेसनले के भनेको छ, GDI को कुन एङ्गलको लागि, DGI को कुन एङ्गलको लागि यो कुन एङ्गल कति भयो भने, यो एङ्गल कति भयो भने यो र यो प्यारलल हुन्छ भने होइन, यो एङ्गल अल्टरनेट एङ्गलसँग इक्वल भयो भने प्यारलल हुन्छ। यसको अल्टरनेट एङ्गल 3x हो, 3x हो भने यो 3x सँग इक्वल हुनु पर्ने, फेरि अल्टरनेट एङ्गल्सहरू सधैँ इक्वल हुन्छ। के भन्नुभएको यहाँनिर क्वेसनले GD र HI already parallel हुन्छ भनेको छैन। यदि प्यारलल दुईटा लाइन हुन्छ भने चाहिँ दुईटा अल्टरनेट एङ्गल्सहरू इक्वल हुने हो, तर यहाँ त प्यारलल देखाउनु छ, प्यारलल छ, यो दुईटा लाइन प्यारलल भयो भने यो सिनारियोमा चाहिँ यो एङ्गल कति हुन्छ भनेर सोधे हो नि त। यदि प्यारलल हुनु छ भने यो एङ्गल र यो एङ्गल दुईटा इक्वल हुनैपर्छ। यदि यो 3x छ भने यो पनि 3x हुनैपर्छ। भनेको हामीले के गर्नु पर्यो, एङ्गल DGI को भ्यालु चाहिँ, DGI को भ्यालु 3x हुनु पर्यो। यो 3 इन्टु x भनेको कति छ, 26 डिग्री भर्खर आयो। र यसलाई हामीले सल्भ गर्दा कति आउँछ, यसलाई हामीले सल्भ गर्दा आउँछ 6 3 जा 18 को 8 क्यारी 1 3 2 जा 6 7, यानि कि 78 डिग्री। र एङ्गल DGI को भ्यालु चाहिँ 78 डिग्री भएको बेलामा दुईटा लाइन के हुन्छ, प्यारलल हुन्छ। ल अब हामी जाउँ सेट 4। सेट 4 ल सेट 4 मा के छ हेरौँ त। अझ पेज नम्बर कति हो, सेट 4 भनेको page number 484। Set 4 page number कति हो, 484। ल अब यहाँ क्वेसनले के भनेको छ, हाम्रो 9 नम्बरमा जाउँ। यहाँनिर एउटा ट्रायङ्गल छ, यो ट्रायङ्गलमा यस्तो खालको फिगरहरू छ, यहाँ अलिकति माथि छ। यो भने के हो त, यो भने ए, यो भने सी, यो भने क्यू, यो भने पी, यो भने आर, यो भनेको ई, यो भनेको डी र यो भनेको यतापट्टि छ एस, तलपट्टि कति छ बी, बी। यहाँनिर कति छ, यहाँनिर छ वाई, यहाँनिर छ 70 डिग्री, यहाँनिरको छ 3x, यतापट्टिको छ यहाँनिर एक्स प्लस 40। यति हो हामीसँग information given. In the adjoining figure, two parallel line PQ and RS are intersected by the transversal AB. यो काट्ने लाइनलाई ट्रान्सभर्सल भनिन्छ। अब डिफाइन ट्रान्सभर्सल भनेको छ। ट्रान्सभर्सल भनेको जहिले पनि हाम्रो के हो त, दुईटा लाइनलाई इन्टरसेक्टिङ गर्ने लाइनलाई के भनिन्छ, ट्रान्सभर्सल भनिन्छ। अब यस्तो डिफिनेसनहरू चाहिँ तपाईँहरूले बुकबाट हेरेर लेख्नु होला है। यो दुईटा लाइन PQ र RS लाई बिचमा इन्टरसेक्ट गर्ने लाइन AB भनेको ट्रान्सभर्सल हो। यो किताबमा हामीले ट्रान्सभर्सललाई डिफाइन गरेको हुन्छ र तपाईँहरूले त्यो डिफिनेसनलाई के गर्नु होला, त्यो डिफिनेसनलाई चाहिँ गएर कपी गर्नु होला। यहाँनिर ल ट्रान्सभर्सललाई हामी डिफाइन गरौँ है त। एमा छ a line intersecting two or more given lines, two or more, a line intersecting two or more given lines in a plane at different point, at different points is called a transversal. AB भनेको ट्रान्सभर्सल हो कि AB ले दुईटा लाइनलाई कट गरेको छ नि है। AB भनेको यहाँ के हो, ट्रान्सभर्सल हो। अब find the value of x from the following figure. अब x को भ्यालु पत्ता लगाउनु पर्यो। अब अलिकति यहाँनिर तपाईहरुले हेर्नुहुन्छ भने x को भ्यालु पत्ता लगाउन, ल यहाँ हेर्नुहोस् है, अलिकति यो टेक्निकल्ली कम्प्याक्ट छ, तपाईहरुलाई अलि राम्रोसँग एनालाइसिस नगरेसम्म यो पत्ता लाग्दैन। अब x को भ्यालु कति डिग्री छ हेर, यो एङ्गल र यो एङ्गल भनेको हो भर्टिकली अपोजिट एङ्गल हो। यहाँ हेर्नुहोस् त, कुन एङ्गल र कुन एङ्गल, यो एङ्गल र यो एङ्गल, यहाँनिर भनेको यो एङ्गल र यो एङ्गल भनेको कस्तो खालको एङ्गल हो, यिनीहरू हुन् भर्टिकली अपोजिट एङ्गल। कस्तो खालको एङ्गल हो यिनीहरू, भर्टिकली अपोजिट एङ्गल्सहरू, भर्टिकली अपोजिट एङ्गल्सहरू। दुईटा एङ्गल्सहरू के हुन् त, भर्टिकली अपोजिट एङ्गल्सहरू हो।
दुईटा एङ्गल्सहरू के हो त? भर्टिकल्ली अपोजिट एङ्गल्सहरू हो। हामी के गर्दैछौँ त? अब दुईटा भर्टिकल्ली अपोजिट एङ्गल्सहरू हो भने हामी तिनीहरूको चाहिँ भ्यालुहरू के हुन्छ? इक्वल हुन्छ। सो दुईटा के हो त? भर्टिकल्ली अपोजिट एङ्गल्सहरू हो। अब भर्टिकली अपोजिट एङ्गल्सहरू हो भने इक्वल हुन्छ। अब x plus 40 छ भने यो पनि के हुन्छ? x plus 40 नै हुन्छ। यानि कि हामी सुरुमा यहाँनिर लेखौँ त एङ्गल ACP, ACP को भ्यालु केसँग इक्वल हुन्छ त? एङ्गल QCD सँग। किन यस्तो हुन्छ? किनभने यिनीहरू भर्टिकली अपोजिट एङ्गल्सहरू हो र भर्टिकली अपोजिट एङ्गल्सहरू चाहिँ एक आपसमा इक्वल हुन्छ। यो x plus 40 भयो भने x plus 40 नै हुन्छ। यदि यो भर्टिकली अपोजिट एङ्गल्सहरू चाहिँ x plus 40 भयो भने x plus 40 नै हुन्छ। ल, अब त्यति भइसकेपछि यदि यो x plus 40 छ भने यहाँ हेर न, यो दुईटा एङ्गल्सहरू त कस्तो खालको एङ्गल हो फेरि? यो दुईटा एङ्गल त अल्टरनेट एङ्गल्स हो नि त। अल्टरनेट एङ्गल्सहरू पनि त इक्वल हुन्छ भने चाहिँ 3x र x plus 40 एक आपसमा इक्वल हुन्छ। यो के को कारणले गर्दा? यो हो being VOA, vertically opposite angle. यो र यो इक्वल हुन्छ। अब हामीले के गर्न मिल्यो भन्दा एङ्गल यसलाई लेख्ने तरिका के हो? QCD angle के हो त? QCD एउटा एङ्गल हो र अर्को भनेको CDR अर्को एङ्गल हो। एङ्गल के हो त? CDR अर्को एङ्गल हो। यो दुवै एङ्गल इक्वल हुन्छ। एउटा 3x छ भने हाम्रो अर्को कति हुन्छ? x plus 40 हुन्छ। दुवै के हुन्छ? इक्वल। भनेको यो छ 3x, यो प्लस x यतापट्टि आउँदा minus x equal to 40 degree, or हाम्रो यहाँ कति आउँछ? Or 2x equal to 40 degree, x को भ्यालु कति आउँछ? 40 बाई 2 भनेको 20 डिग्री आउँछ। अब हाम्रो यहाँ के छ हेरौँ है त लास्टमा। For what value of y sum of angles of triangle will be two right angle भनेको y को भ्यालु कति भयो भने चाहिँ टु राइट एङ्गल हुन्छ भनेको 180 डिग्री हुन्छ भने हो। भनेपछि यहाँ हामीले के गर्नु पर्यो भन्दा c मा y plus 70 plus 3x equal to 180 गर्नु पर्यो। यहाँनिर y 70 को 70, x को भ्यालु कति आएको छ? 20 इक्वल्स टु हाम्रो गर्नु पर्यो कति त? 180। यो भनेको कति हो? Y plus 70, 20 plus 30 भनेको 60 इक्वल्स टु 180 र यतापट्टि y plus कति हुन्छ यो? 130 इक्वल्स टु 180 र देयरफोर y को भ्यालु कति हुन्छ? 180 माइनस 130 गर्दा यो हुन्छ 50 डिग्री। Y को भ्यालु 50 डिग्री भयो भने चाहिँ यो सबैको सम कति हुन्छ त? यो सबैको सम टु राइट एङ्गल हुन्छ। र अब हाम्रो लास्ट सेट एउटा बाँकी छ। हामीले धेरै बेर चाहिँ हामी के गर्दैनौँ, धेरै बेर वेस्ट गर्दैनौँ, हामी यसलाई गरिहालौँ। ल, अब हामी लास्ट एउटा क्वेसन बाँकी छ सेट 4 को, यानि कि सरी सेट 5 को, अनि त सकिने हाल्यो। र सेट 5 को एउटा क्वेसन चाहिँ अहिले हामीले लगभग धेरै बेर बाँकी छैन, गरिहालौँ। ल, 5:40 भइसक्यो। मलाई अलिकति टाइमको लिमिटेसन नभएको कारणले गर्दा, टाइमको लिमिट भएको कारणले गर्दा मैले अलिकति हतार गरेँ। ल, लास्टमा एउटा सेट 5 मा एउटा क्वेसन छ, त्यसलाई पनि हामीले फास्ट सल्भ गरिहालौँ। सेट 5 को क्वेसन नम्बर 9। क्वेसन नम्बर 9 कस्तो छ भन्दा, ल यहाँनिर यस्तो खालको एउटा राइट एङ्गल ट्रायङ्गल दिएको छ। यहाँनिर छ, यहाँ छ कति त? यो छ x, यो छ कति? यो छ 2x plus 30, यहाँनिर छ कति? यहाँनिर छ y र यहाँनिर छ कति? BOE DOC र यहाँको एङ्गल छ A। ल भन्नु त, write a name of right angle from the given figure भनेको छ। राइट एङ्गल भनेको त जहाँ कहाँनिर 90 छ त्यही लेख्ने होइन, एङ्गल BOE मा छ, त्यही भएर एङ्गल BOE भनेको के हो त? राइट एङ्गल हो। ल सकिहाल्यो। बीमा x को भ्यालु निकाल्नुहोस् भनेको छ। हेर त, यो 90 भएपछि ध्यान दियो है, यो 90 भएपछि यहाँनिर म तपाईँहरूलाई बुझाउँछु, यतापट्टि हेर्नुहोस् त, यहाँनिर यो 90 छ, यो 90 भयो भने यतापट्टिको एङ्गल नै 90 हुन्छ, किनकि दुवैको सम कति हुनुपर्छ? दुवैको सम 180। भनेपछि यो त 90 छ, बाँकी रहेको यो दुईटा पनि कति हुनु पर्यो? यो दुईटा पनि 90 नै हुनु पर्यो नि। यानि कि x plus 2x plus 30 कति हुनुपर्छ? 90 हुनुपर्छ। र यो भनेको कति हो? 2x plus x भनेको 3x हो। 3x plus 30 equal to 90 or 3x equal to 90 minus 30 र 90 माइनस 30 कति हुन्छ? 3x equal to 60 degree or x equal to कति आउँछ? 60 by 3, therefore x को भ्यालु कति आयो? 20 डिग्री। ल अब अर्को गरौँ त, अब y को भ्यालु निकाल्नुहोस्। हेर त, यहाँनिर एउटा स्ट्रेट लाइन छ, अब यहाँनिर छ कति भन्दा यो तिनवटा एङ्गल छ। यो स्ट्रेट लाइनमा तपाईँहरूको एउटा एक्स, एउटा स्ट्रेट लाइनमा बनेको दुईटा एङ्गल भनेको कति छ? एउटा 2x plus 30 र एउटा y हो। यहाँनिर यस्तो खाले काटेको छ, यहाँ छ 2x plus 30, तल छ y। यो दुईटाको सम कति हुनु पर्यो? यो दुईटाको सम हुनु पर्यो 180, यानि कि 2x plus 30 plus y equal to 180। अब x को भ्यालु राखौँ त, 2 इन्टु x को भ्यालु 20 plus 30 plus y equal to 180 र यहाँनिर आउँछ 40 प्लस 30 भनेको 70 plus y equal to 180 र यो कति आउँछ भन्दा y को भ्यालु आउँछ 180 माइनस 70 र 180बाट 70 घटाउँदा यसको एन्सर आउँछ कति? 110 डिग्री। अलिकति हाम्रो टाइमको अभावले गर्दा मैले सेट 4 र सेट 5 अलिकति फास्ट गऱ्यौँ। अब हामी के गरौँ त भन्दा यति गरिसकेपछि हाम्रो क्वेसन नम्बर 9 को लागि सक्यो। आज बेलुका हामी फेरि क्वेसन नम्बर 10 लिएर आउनेछौँ। अहिलेको लागि यति नै, धन्यवाद।